जनताको नजरमा र मेरो नजरमा मैले चाहिँ बालेनलाई यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा देख्छु क्या हैन। तर हाम्रो पार्टी र बालेनको के रिलेसन छ भन्ने कुरामा हैन, बालेनजीलाई काम गर्नु त गाह्रो छ नि त अहिले हैन, उहाँ एकदम गरिराख्नु भएको छ है। पुरानाको फेभरमा जे गरे नि, भ्रष्टाचार गरे नि, रेपे गरे नि हैन, अब बालुवाटारै बेचे पनि केही फरक पर्दैन उहाँहरूले हैन, पुरै जेलमै बसेर उम्मेदवार दिन नि पाइने। तर हामी जस्तो जो नयाँ आइरहेछौँ नि त, हामीलाई चाहिँ सानो सानो कुरामा स्पष्टीकरण सोध्ने, सकेसम्म उम्मेदवारी चाहिँ हुन नदिने, खारेज गरिदिने।
यदि परिवर्तन यो 5 वर्षमा सम्भव भएन र म सदनमा एक्लै मात्रै पुगेँ भने पनि बरु 275 जनालाई म सुसाइड बम हान्न तयार छु, तर परिवर्तन ल्याएरै छोड्न चाहन्छु। यदि म सुसाइड बम लिएर सदनमा पुग्नुपर्छ भने म पुग्न तयार छु साथीहरू।
अब वृद्ध वृद्धाको लागि कुरा गरौँ न, घरमा सम्पूर्ण नेपाललाई वृद्धाश्रम बनाइसके, तपाईँलाई 2000 भत्ता 4000 5000 भनेर तपाईँका छोराछोरीहरूको सहरमा ल्याए, सहरबाट विदेश पठाए, खै त हजुरलाई हेर्ने।
अनि गृहमन्त्रीको रूपमा हामीले भनौँ न यो रमेश खरेललाई नै प्रस्ताव गरेछौँ। विज्ञान तथा शिक्षा मन्त्रीको रूपमा हामीले महाबिर पुनलाई प्रस्ताव गरेछौँ। ऊर्जा उहाँहरू हुनुलाई थाहा छैन, तर हामी त मुद्दा त डेलिभरीको मुद्दा हो नि त होइन, एक्सेप्ट गर्नुभयो भने ऊर्जा मन्त्रीको रूपमा हामीले कुलमान घिसिङलाई गरेको छौँ। सागरजीले ओके म प्रधानमन्त्रीको लागि एकदम तयार छु भन्नुभएको छ। अनि बालेनलाई चाहिँ हामीले 5 वर्ष पछाडिको चाहिँ कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री त्यो भयो भने, किन भन्दाखेरि अब उहाँ त काठमाडौँ मात्र बस्नु त कुरा भएन नि त, 5 वर्ष पछाडि अरू कुनै पार्टीले त गर्दैन। आज भर्खरै बालेन शाहलाई स्पष्टीकरण सोध्नुभयो होइन, अलिकति उहाँहरू झन् के साह्रो डराएको जस्तो फिल हुन्छ कि। हजुर,
बेसी कुरा चाहिँ के भएर बेसी तपाईँको चढेको छ कि छैन?
अब मेरो त खारेजै गरिदिनु भयो
यो त
खारेजै गरिदिनु भयो।
एकदम एकदम।
क्लियरै भइसक्यो, उहाँको खारेजै भइसक्यो।
नेपालमा न्याय पाइन्न, यो देशमा भनेको एकदम पार्टीको हुनुपर्थ्यो त।
ए,
सलुन बस्नेत, कुशल शाह ठकुरी र शिल्प थापाको मुख्य अभिनय र टेक पौरखी राईको निर्देशनमा चलचित्र मिलन यही कार्तिक 18 गतेबाट रिलिज हुँदैछ। सबैले हलसम्म पुगेर हेर्न नभुल्नुहोला।
यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
यो निर्वाचन आयोगले हाम्रो टिम, हाम्रो नेपाली टिम, यो पार्टी तपाईँहरूको छ जुन लौरो अभियानलाई जहिले पनि स्पष्टीकरण सोधेको भन्ने मात्रै आइरहन्छ, जवाफ मागेको भन्ने मात्रै आइरहन्छ। यो निर्वाचन आयोग तपाईँहरूको खास भएको चाहिँ के हो?
अब अलिकति स्थानीय चुनावमा जुन प्रभाव देख्नुभयो होइन, लौरोले एकदमै तर्साइदियो क्या। अनि यो साउनमा आँखा फुटेको गोरुले जहिले नि हरियो देख्छ भने जस्तै होइन, लौरो भन्ने बित्तिकै तर्सिनुहुन्छ कि। निर्वाचन आयोगको आयुक्तहरू हुनुहुन्छ नि त, अनि उहाँहरू चाहिँ पार्टीको हुनुहुन्छ कि, नियुक्ति नै यो राजनीतिक नियुक्ति हुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले बारम्बार रूपमा के जुन अब दुईवटा शक्तिको अहिलेको लडाइँ हो, एउटा पुरानो है जसले चाहिँ यो देशलाई एकदमै राम्रो बनाइदिनु भयो, संसारकै सबैभन्दा गरिब देशको एउटा तुलनामा पुऱ्याइदिनु भयो होइन, अनि एउटा भनेको नयाँ हामी जस्तो होइन जो चाहिँ भर्खर भर्खर उदाउँदैछौँ होइन। यो दुइटा बिचकोमा जहिले पनि निर्वाचन आयोगले चाहिँ पुरानाको फेभरमा जे गरे नि, भ्रष्टाचार गरे नि, रेपे गरे नि होइन, अब बालुवाटारै बेचे पनि केही फरक पर्दैन उहाँहरूले होइन, पुरै जेलमै बसेर उम्मेदवार दिन नि पाइने। तर हामी जस्तो जो नयाँ आइरहेछौँ नि त, हामीलाई चाहिँ सानो सानो कुरामा स्पष्टीकरण सोध्ने, सकेसम्म उम्मेदवारी चाहिँ हुन नदिने, खारेज गरिदिने, सो भन्दै नभनिकन होइन। अझै भइहाल्यो भने पनि अझै कसरी हुन्छ, मिडिया किनेर हुन्छ, पैसा खर्च गरेर हुन्छ, सर्वोच्चलाई किनेर हुन्छ, कसरी हुन्छ, उहाँहरू यो शक्तिलाई चाहिँ एकदमै तल गर्न खोजिराख्नु भएको छ। नयाँ शक्तिहरूमध्ये पनि अब भनौँ न त, हामी मुख्यतया भन्नुपर्दा एउटा रवि दाईको टिम र हाम्रो टिममा हेर्नुपर्दा हामी त मिलेर गइरहेछौँ, तर हाम्रो टिमबाट चाहिँ झन् धेरै झस्किनुहुन्छ कि निर्वाचन आयोग नो not again पनि हामीले नै गरिरहेछौँ एउटा तरिकाले भन्नुपर्दाखेरि होइन। अनि त्यो नो not again, MRR, यो हाम्रो लौरोला प्रहार होइन, जे गरे नि यो चाहिँ एकदमै यो सुनियोजित रूपमा युवा शक्तिलाई आउन नदिनका लागि र देशलाई यस्तै भुमरीमा भइराख्न र उहाँहरूको चाहिँ जति पनि यो नियुक्त पदाधिकारी कर्मचारी हुनुहुन्छ नि त, यहाँ त कर्मचारी पनि पार्टीका, न्यायाधीश पार्टीका, यहाँ त डाक्टर पार्टीका, इन्जिनियर पार्टीका भएर देश बिग्रियो नि त। अनि हामीले यसलाई चिरेर जान चाहन्छौँ नि त, हामी त एकदम सुशासन चाहन्छौँ, यो सुशासनदेखिको डर हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँहरूले चाहिँ चुनावी प्रचार प्रसारको क्रममा बालेन शाहको नाम कतै प्रयोग गर्नुभएको छ कि छैन? कसैले पनि क्या, तपाईँको पार्टीका व्यक्तिहरू, उम्मेदवारहरूले, उहाँहरूले चाहिँ अब सामाजिक सञ्जालमा सबभन्दा बढी प्रयोग भयो भन्ने कुरा छ। जस्तै लौरो चिनाउँदाखेरि पनि तपाईँहरूले कतै बालेनको लौरो भनेर चिनाइराख्नु भएको छ र त्यो हो कि होइन?
अब खास मलाई आज एउटा भन्नु मैले नभएको कुरा भनेको चाहिँ के छ भन्दाखेरि है, बालेनको टिममा म घर दैलोमा हिँडेको थिएँ हरेक ठाउँमा होइन, सँगै थिएँ। बालेनकै लौरो भनेर नि म पहिला लौरोमा पनि थिइनँ, हामी स्वतन्त्र थियौँ, सबैजना थियौँ। पछि एउटा टिम बनाऊँ भनिसके स्वतन्त्रहरूलाई जोड्नका लागि एउटा पार्टी पनि हामीले दर्ता गऱ्यो, अनि त्यसपछि त्यो भएर चाहिँ गऱ्यो। कसैले प्रयोगै गरेको छ भन्ने चाहिँ होइन, तर हाम्रो पार्टी र बालेनको के रिलेसन छ भन्ने कुरामा होइन, बालेनजीलाई काम गर्नु त गाह्रो छ नि त अहिले होइन, उहाँ एकदम गरिराख्नु भएको छ है। यहाँ अब जुन गर्नुभयो होइन, जुन तरिकाले उहाँले हिम्मत गरेर यो फोहोरको व्यवस्थापनदेखि लिएर सडक पेटीदेखि लिएर हाट बजार फुटपाथ सबै एकदम व्यवस्थित गर्नुभयो, अझै पनि चुनौती भयो नि त। अनि तपाईँलाई मैले सिम्पल फोहोरकै कुरा गर्छु क्या होइन, एउटा बन्चरीमा प्लान्ट राख्ने काम नगरपालिकाको होइन कि प्रदेश सरकारको हो कि होइन, र बन्चरी जाने बाटो बनाउने काम पनि महानगरको होइन कि, त्यो त केन्द्रको हो नि त।
यदि केन्द्रले यो बनाइदिएन, बाटो बनाइदिएन, यदि प्रदेशले त्यो बनाइदिएन भने त गाह्रो हुन्छ नि। र लङ टर्म जनताको नजरमा र मेरो नजरमा मैले चाहिँ बालेनलाई यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा देख्छु क्या। अहिले भर्खरै हाम्रोबाट प्रधानमन्त्रीको उम्मेदवार सागर ढकाल है, हामी साथी हौँ है, भोलि हामी जाँदैछौँ उहाँलाई जिताउनका लागि, उहाँलाई भेट्नका लागि होइन। हामीले अर्थमन्त्रीको रूपमा सोडिम वाग्लेलाई प्रस्ताव गरेछौँ होइन, रक्षा मन्त्रीको रूपमा भीम रावललाई प्रस्ताव गरेछौँ होइन, अनि गृहमन्त्रीको रूपमा हामीले भनौँ न यो रमेश खरेललाई नै प्रस्ताव गरेछौँ, विज्ञान तथा शिक्षा मन्त्रीको रूपमा हामीले महाबिर पुनलाई प्रस्ताव गरेछौँ। ऊर्जा उहाँहरू हुनु होला थाहा छैन, तर हाम्रो त मुद्दा त डेलिभरीको मुद्दा हो नि त होइन। एक्सेप्ट गर्नुभयो भने ऊर्जा मन्त्रीको रूपमा हामीले कुलमान घिसिङलाई गरेको छौँ, अनि यो महिला समाज कल्याण मन्त्रालय अनुराधा दिदीलाई गरेका छौँ, अब प्रस्ताव गरेको छौँ होइन। सागरजीले ओके म प्रधानमन्त्रीको लागि एकदम तयार छु भन्नुभएको छ। अनि बालेनलाई चाहिँ हामीले 5 वर्ष पछाडिको चाहिँ कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री त्यो भयो नि, किन भन्दाखेरि अब उहाँ त काठमाडौँ मात्र बस्ने त कुरा भएन नि त, 5 वर्ष पछाडि अरू कुनै पार्टीले त गर्दैन। र लौरो हामीले नलेको भने एउटा एउटा पार्टी त लिन्थ्यो, किन भन्दा निर्वाचन स्थानीय निर्वाचन पछि पनि लगभग 20-25 वटा पार्टी त दर्ता भए, एउटा न एउटाले त लौरो लेख्थ्यो। त्यो अरूले लिनुभन्दा त बरु यहीँ टिममा भएको अब भीम उपाध्याय सरसँगै हुनुहुन्थ्यो, म सँगै थिएँ होइन, रोहनजी सँगै हुनुहुन्थ्यो, अरू पनि सँगै थियौँ धेरैजना। र कुमार दाई बालेन चाहिँ एकदम राम्रो मान्छे हो। अनि 5 वर्ष पछाडि पनि उहाँको लागि पनि एउटा प्लेटफर्म, उहाँलाई फेरि किन दुःख गर्न लगाउनु, बरु हामी चाहिँ दुःख गरिदिउँ बनाइदिउँ होइन, उहाँ भयो ठिकै छ, नभए हामी पनि तयार छौँ राष्ट्रपतिको लागि प्रधानमन्त्रीको लागि होइन। त्यो त्यस्तो सोचेर चाहिँ हामीले खास यो नाम चाहिँ मलाई कतिले प्रयोग गर्दा होइन, म त प्रयोग गरेको छैन होइन, म त अब साथी हो सोध्न साथी हो भन्छु होइन, हो पनि फेरि गरेको सोध्न गरेको भन्छु, थाहा पनि छ हामी सँगै थियौँ होइन, गरिरहेको थियौँ होइन।
हामी स्टार्टिङदेखि नै उहाँसँगै नै समन्वय गरेर गरिरहेको थियौँ।
त्यो भएको हुनाले
हामीले प्रयोग गर्नुभन्दा नि यहाँनिर चाहिँ कसै हामी समन्वय गरेर हिँड्दाखेरि जुन जति पनि मिडियाहरूमा छ नि हामीले सँगै नै देखिरहेको छौँ क्या, जसले गर्दाखेरि हामी यसरी उम्मेदवारी दिएर हिँड्दाखेरि ओ यो त बालेनको साथी, बालेनको टिममा हिँडेको थियो, बालेनको त्यसरी भन्दाखेरि हामीले भन्दा नि उहाँहरूले चाहिँ त्यसरी औँल्याइरहनु भएको छ, मूल्याङ्कन चाहिँ त्यसरी गर्नु
पब्लिकले चाहिँ त्यसरी भन्नुहुन्छ।
बालेन शाहको तपाईँहरूको पार्टीलाई पूर्ण समर्थन छ कि छैन अहिले?
भएको छ भन्ने
अब अहिले चाहिँ म कुराहरू त हाम्रो भइरहेको छ है, पूर्ण समर्थन आज भर्खरै बालेन शाहलाई स्पष्टीकरण सोध्नुभयो होइन, अलिकति उहाँहरू झन् के साह्रो डराएको जस्तो फिल हुन्छ कि। र समर्थन उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ अहिले साइलेन्टै हुनुहुन्छ उहाँ, हामी लाग्छौँ। र हामी चाहिँ यो होइन कि बालेन शाहले गर्दाखेरि आएको पनि होइन, हामी धेरै वर्ष भइसक्यो देश बनाउनु हिँडेको है। र बालेन शाह यदि समर्थन गर्नुभयो भने हामी एकदम राम्रो, नभए नराम्रो भन्ने पनि होइन। उहाँले गरे ठिकै छ, उहाँका योजना हाम्रो सपना एउटै हुन्, यो देश बचाउने, देश बनाउने हो। यो देश बनाउनुको लागि एउटा नयाँ शक्ति आउन जरुरी छ, एउटा युवा आउन जरुरी छ। उहाँले एकदम क्रान्ति गरिदिनु भयो, एकदम धन्यवाद पनि दिन चाहन्छौँ। यदि उहाँले समर्थन गर्नुहुन्छ भने चाहिँ हामी खुसी छौँ, गर्नु भने नि हामीलाई ठिकै छ। अहिले चाहिँ उहाँले केही नसमर्थन गर्छु गर्दैन केही पनि भन्नुभएको छैन, साइलेन्टै बस्छु भन्नुभएको छ, हामी हुन्छ भनेर ओके भएर बसिरहेको छौँ अहिले।
यो नो not अगेनको चाहिँ यो अभियान कहाँसम्म पुगेको छ? निर्वाचन आयोगले बन्द गर्नु भन्नुभएको थियो, अहिले चाहिँ के भइरहेछ?
अहिले भर्खरै खुसी खबर आयो भर्खर सुन्न पाएँ मैले होइन, अन्तरिम आदेश यसलाई पालना नगर्नु भन्ने तरिकाले दिनुभयो अरे। खास यसमा धेरैवटा टिमहरू छ क्या, यो हाम्रो मात्र भन्दा पनि सबै धेरैवटा धेरैतिरबाट गरिराख्नु भएको छ। र कुनै पनि हालतमा कोही उम्मेदवारले भोट माग्न, अझै म त पीडित उम्मेदवार हो, उम्मेदवार मध्येको पनि होइन, मलाई त डर, सर्वोच्चले न्याय दिन सकेन, मलाई डर के को भन्ने कुरा हो कि होइन। मैले गोर्खा जस्तो देशमा न्याय पाइनँ क्या अब होइन, भनिसके पछाडि चाहिँ कतिसम्म धुर्त हुनुहुँदो रहेछ भन्ने कुरा त क्लियर हुन्छ। हाम्रो पुरानो यो नेतृत्वहरू अनि निर्वाचन आयोग सबै कुराहरू, म त निर्वाचन आयोगसित लडेको मान्छे हो, अझै पनि लड्छु, डर केही पनि छैन। तर के छ भन्दाखेरि चाहिँ त
तपाईँको केस चाहिँ के भइरहेछ अब सबैभन्दा अगाडि?
मेरो त एकदम जानी जानी खारेज गरियो भन्ने कुरा क्लियर छ। किन भन्दा विद्यार्थीलाई जे पनि गरिनु मिल्दो रहेछ कि देशमा कि होइन, एउटा आफै निर्वाचन आयुक्त गरेर जो उजु आफ्नै आफ्नै आफैले बाँकी उम्मेदवार उठाएर पार्टीभित्रबाट स्वतन्त्र भनेर उसैलाई उजुरी हाल्न लगाएर निर्वाचन आयुक्त आफ्नै मान्छे लगाएर खारेज गरेर जब उजुरी हाल्ने मान्छेले मलाई जबरजस्ती ल्याएर हाल्ने भनिसकेपछि नि सर्वोच्चमा ल्याएर अन्तरिम पनि नदिकन होइन, अनि फेरि 15 गते बोलाएर फेरि अब हामीलाई बोल्न पनि नदिकन होइन, त्यो कुराहरू आफै आफ्नै मनमर्जीले गरेर एकदम विद्यार्थी जस्तो कुरालाई नि पद भनेर लगाएर स्कलरसिपलाई सेवा भनेर लगाएर खारेज गरिदिनु त मिल्दो रहेछ। हजुर तोसीमा दिदीको पनि खारेज गर्ने प्रयास हुँदैछ। हजुर
पेसीको कुरा चाहिँ के भइरहेछ? पेसी तपाईँको चढेको छ कि छैन?
अब मेरो त खारेजै गरिदिनु भयो
यो त
खारेजै गरिदिनु भयो।
एकदम एकदम नेपालमा न्याय पाइन्न
क्लियरै भइसक्यो, उहाँको खारेजै
ए
यो देशमा भनेको एकदम पार्टीको हुनुपर्थ्यो त, माओवादी भएर आउनु पर्थ्यो। मैले तिनवटा चारवटा कुरा गरेकै पाउँथ्यो होला कि। एकचोटि मैले यो गठबन्धनको नेताहरूलाई जा ढोक्दै रिक्वेस्ट गर, इन्डियालाई जा एम्बेसीमा जा रिक्वेस्ट गर, नभए कतै विदेशबाट एकचोटि पहल गर्न लगा भन्थ्यो। म न पार्टीसँग झुक्न जान्छु न इन्डियासँग जान्छु, म झुक्दिनँ होइन। किन भन्दाखेरि हामी त झुक्दैन नझुक्ने नेपालको छोरो बनाउन आएको नि त, अहिले पो झुक्नेहरू बन्यो होइन,
हामी स्वतन्त्र रूपमा हामी अगाडि बढिरहेछौँ।
अब चाहिँ तपाईँको के हुन्छ योजना?
त्यही भएर चाहिँ नपायो।
जस्तै तपाईँको उम्मेदवारी नै खारेज गरिसकेको अवस्था छ होइन, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अहिले त लौरोको घोषणापत्रहरू बनाइयो, 2-3 दिन समय मिल्यो। आज म आउन पाउँथिनँ, भन्न पाउँथिनँ, आएँ पाएँ। भोलि म डडेलधुरा जाँदैछु सागर ढकाललाई जिताउनका लागि, त्यहाँ जान्छु। त्यसपछि म रूपन्देहीमै अब विष्णु पौडेल बाहेकको अर्को उम्मेदवारलाई जिताउन जाँदैछु होइन त्यो ठाउँमा। अनि त्यहाँ पनि दुईजना हुनुहुन्छ, अहिले हाम्रो टिमले सल्लाह गरिराख्नु भएको छ, एउटालाई जिताउँछु। त्यसपछि अब चितवनमा रवि दाईलाई पनि जिताउनु मन छ मलाई होइन। अब गोर्खामा, झापामा हाम्रो लौरो उम्मेदवारहरू देशैभरि हुनुहुन्छ, त्यो ठाउँमा पनि गएर जिताउनु मन छ। अनि म अब देशैभरिबाट मलाई त केही छैन, म त बुद्ध जस्तो बन्छु भनेर हिँडेको, शिव जस्तो बन्छु भने चाहिँ देश बचाउँछु, पृथ्वीलाई स्वर्ग बनाउँछु भन्ने हिँडेको, बनाउने हो होइन, एकदम बनाउने हो, जसरी नै बनाइ छाड्ने हो। अनि त्यो भइसके पछाडि अब अहिले चाहिँ म जति पनि वैकल्पिक शक्ति या स्वतन्त्रका उम्मेदवारहरू छन् उहाँहरूलाई जिताउनका लागि चाहिँ लागि पर्छु।
त्यसको आज मैले लिखित रूपमा स्पष्टीकरण पनि दिइसकेको छु, किनभने अब सरकार र सत्ता डराइसकेको अवस्था छ। लौरोको जित काठमाडौँ 2 मा सुनिश्चित छ। यो मैले तपाईँहरूलाई आह्वान गरिरहेको छु, बार बार आह्वान गरिरहेको छु। त्यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आज हामीले स्पष्टीकरण पनि खाइसकेका छौँ। हामी 27,633 मतका साथ काठमाडौँ क्षेत्र नम्बर 2 मा लौरो विजय हुन्छ नै तपाईँहरू विजय जुलुसको लागि पनि तयार भएर बस्नु। हामी परिवर्तनको लागि आइरहेका छौँ। परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ साथीहरू। परिवर्तनका लागि धेरै पार्टीहरूले 17,000 मान्छेहरू मारेका छन्। यदि परिवर्तन यो 5 वर्षमा सम्भव भएन र म सदनमा एक्लै मात्रै पुगेँ भने पनि बरु 275 जनालाई म सुसाइड बम हान्न तयार छु, तर परिवर्तन ल्याएरै छोड्न चाहन्छु। यदि म सुसाइड बम लिएर सदनमा पुग्नुपर्छ भने म पुग्न तयार छु साथीहरू, तपाईँले त्यतिखेर साथ दिनुपर्छ। र परिवर्तनको लागि हामीले प्रत्यक्ष रूपमा लौरो उम्मेद्वार र यदि लौरो उम्मेद्वार कहीँ हुनुहुन्न भने हामीले स्वतन्त्र उम्मेद्वारहरूलाई विजय गराउँ, हामीले समानुपातिकमा पनि लौरोमा मतदान गरौँ, परिवर्तनको सम्भागको रूपमा आएको लौरोलाई विजय गराउँ भन्दै मेरो छोटो मन्तव्य यी राख्न चाहन्छु। धन्यवाद।
देशको हालत के छ? को व्यापारी खुसी छ यहाँ, को कर्मचारी खुसी छ, को डाक्टर खुसी छ, को इन्जिनियर खुसी छ, को खुसी छ यो देशमा? जसो तसो सेयरमा लगानी गरेर थोरै कमाउने हाम्रो केही मान्छेहरू, केही व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूको हालत हेर्नुहोस् त ल, दिनका दिन घटिरहेछ। एउटा पब्लिक, प्राइभेट र गभर्मेन्ट भनेको त देशको अभिभावक, सरकार भनेको त अभिभावक हो नि त। खै त अभिभावक त ग्रहण गरेको? मौलिक अधिकारमा राखेर शिक्षा स्वास्थ्य दिन नसक्ने, एउटा रोजगार दिन नसक्ने, बिना ढेउवा विदेश पठाइन्छु भनेर आजभन्दा 2006 सालमा, आजभन्दा 16 वर्ष अगाडि नेपालबाट जम्मा 6% बच्चाहरू चाहिँ म +2 पढेर बाहिर जान्छु भनेर सोच्थे। अहिले हेर्नुहोस् त ल, 60% पुग्यो। अरू देशका बच्चाहरू म बिलियनियर हुन्छु, म ट्रिलियनियर हुन्छु, म साइन्टिस्ट डक्टर हुन्छु भनेर सोच्दै गर्दा आज हाम्रो देशको युवाहरू, हाम्रो देशका बच्चाहरू म अमेरिका गएर क्लिनर हुन्छु, म अस्ट्रेलिया गएर क्लिनर हुन्छु, म जापान गएर क्लिनर हुन्छु, म उसको भाँडामा उसको सफा गर्छु भनेर रेस गरिरहेको छन्। कस्तो बनायौँ हामीले देश? भाषा, कला र सदा संस्कृतिहरू हेर्नुहोस् त ल, संसारको सबभन्दा पहिलो भाषा संस्कृत भाषा हो। अङ्ग्रेजी हाम्रो संस्कृतमा पितृ भन्छ, ग्रिकमा फ्याटर भन्छ, इङ्ग्लिसमा फादर भन्छ। हाम्रो संस्कृतमा मातृ भन्छ, ग्रिकमा म्याटर, इङ्ग्लिसमा मदर भन्छ। संसारको चाहे रसियन भाषा, चाहे चाइनिज भाषा, चाहे अङ्ग्रेजी भाषा, सबभन्दा पहिलो भाषा, सबभन्दा मातृभाषा भनेको संस्कृत भाषा हो र भविष्यको भाषा पनि संस्कृत हो। आजको 5 वर्ष पछाडि सबै कम्प्युटरको भाषाहरू संस्कृत भाषामै हुन्छ। संस्कृत भाषाको उद्गम स्थल भनेको अर्घाखाँची हो, हाम्रै देश हो संस्कृत भाषा सुरुवात भएको। जबकि संस्कृत विश्वविद्यालय खोल्दा हामी जर्मनी जानुपर्ने अवस्था आएको छ। संसारमा पहिलो ग्रन्थ नेपालमै लेखिएको हो, महाभारत नै लेखिएको हो। भगवान गणेश भन्न गणेशले वेद लेखेको ठाउँ यही गौरी शङ्करमै हो। पराशर ऋषिले सिकाएर, नवलपरासीको पराशर ऋषिले सिकाएर वेदव्यासले तनहुँमा बसेर वेद लेख्नु भएको हो। राम नजन्मिँदाखेरि दशरथले आएर गुल्मीमा आएर तपस्या गरेर सिंहेश्वर जुन हाम्रो ऋषिले एकचोटि वरदान दिएपछि बल्ल राम र लक्ष्मण जन्मेका हुन्। हनुमान जब लक्ष्मण बिरामी हुँदाखेरि यही आएर औषधि लिएर गएको देश हो। संसारको सबैभन्दा पहिलो सभ्यता मानव यहीबाट हाम्रो जुम्लाबाटै सुरुवात भएको हो। संसारको सबै 64,000 ऋषिको देश हो। ब्रह्मा विष्णु महेशको देश हो हाम्रो। दुर्गा काली भगवतीको देश हो हाम्रो। हाम्रो संस्कृति, हाम्रो परम्परा 33 कोटी भगवानका सन्तान हौँ हामी, शिवका सन्तान हौँ हामी, बुद्धका सन्तान हौँ हामी। शिवले केही नहुँदा संसारभर शान्ति फैलाउनु भयो भने सत्य फैलाउनु हामीले किन नसक्ने? बुद्धले इन्टरनेट, युट्युब, फेसबुक केही नहुँदा संसारभरि सत्य शान्ति फैलाउनु भने हामी उहाँका सन्तानले किन नसक्ने? नेपाललाई विश्व शान्ति सङ्गठन बनाएर शान्तिको राजधानी किन बनाउन नसक्ने? अध्यात्मको राजधानी किन बनाउन नसक्ने? अब बालबालिका तथा वृद्ध वृद्धालाई हेर्नुहुन्छ भने के छ त बालबालिकालाई हाम्रो देशमा के दियो त सरकारले? झुट्टा बाचा र झुट्टा आश्वासन भन्दा हामी बच्चा हुँदाखेरि हामीले के पायौँ? यो मर्यो र यो वीरगति प्राप्त गर्यो, दिनदिनै कहाँबाट मरिन्छ भन्ने डर। त्यसपछि जसो तसो जसो तसो स्कुल पढेपछि अलिकति सङ्क्रमणकालमा के पायौँ त? एक खोक्रो संविधान। त्यसपछि के पायौँ त? आज आधीभन्दा धेरै युवाहरू विदेश जानु परेको छ। 80,000 भन्दा 80 लाखभन्दा धेरै युवा विदेशमा छन्। 21 लाख त पछिल्लो 5 वर्षमा मात्र जानुभयो नेपालका युवाहरू। हरेक वर्ष 1131वटा लासहरू फिर्ता आउँदा पनि हामी कसैलाई मतलब छैन।
मरे पनि आफ्नै देशमा मर्न पाउन्न, आफ्नै आमाको मुख हेरेर मर्न पाउन्न, नपाउने हामीले। अब वृद्ध वृद्धाको लागि कुरा गरौँ ल, न घरमा सपोर्ट नेपाललाई वृद्धाश्रम बनाइसके, तपाईँलाई 2000 भत्ता 4000 5000 भनेर तपाईँका छोराछोरीहरूको सहरमा ल्याए, सहरबाट विदेश पठाए, खै त हजुरलाई हेर्ने? हामी त लौरो लिएर आएका छौँ, हजुरलाई टेकाउन आएका छौँ। हामी त हजुरहरूलाई भत्ता मात्र होइन, हामी त हजुरहरूलाई पेन्सन पनि दिन चाहन्छौँ। सबै किसानले, सबै मजदुरले, सबै श्रमिकले बुढेसकालमा बाँच्न पाउने पेन्सन पाउनुपर्छ। 5000 भत्ताले केही पनि हुँदैन। हामी त हजुरहरूलाई शिक्षा स्वास्थ्यको घर घरमै पुर्याउने एउटा ग्यारेन्टी गर्न आएका हौँ, हजुरहरूलाई झुट्टा बाचा गर्न आएका होइनौँ। हजुरको बाँझो रहेका जमिनलाई सदुपयोग गरेर त्यसबाट आम्दानी गरेर त्यो हजुरलाई पुर्याउन आएका हौँ। यदि छोराछोरीले बाबाआमालाई हेर्दैन र बाबाआमालाई माया गर्दैन भने जबरजस्ती त्यसलाई हेर्न लाउने र नहेर्नेलाई सजाय दिन आएका हौँ। हामी वृद्धाश्रम खोल्न आएका होइनौँ, अपाङ्ग अनाथ आश्रम कोही खोल्न आएका होइनौँ। नेपालमा कोही वृद्ध वृद्धाहरू वृद्धाश्रममा बस्नु पर्दैन, कोही बालबालिकाहरू अनाथ आश्रममा बस्नु पर्दैन। हाम्रो सामाजिक भाग, हाम्रो सामाजिक भावना त्यस्तो छ, त्यसैलाई साकार पार्न हामी आएका हौँ। नेपालकै पूर्वाधारको विकास गर्ने हो भने राजा महेन्द्रले 2022 सालमा गरे पछाडि के चाहिँ विकास भयो त हाम्रो देशको पूर्वाधार? अहिलेसम्म पूर्व पश्चिम राजमार्ग बनेका फ्याक्ट्रीहरू बन्द गरिए। पूर्व पश्चिम राजमार्गको हालत पनि पहिला राम्रो थियो होला, अहिले खत्तम भएको छ, ठाउँ ठाउँमा बिग्रेको छ। र नेपालको पूर्वाधार भनेको हामीले यसरी बनाउन चाहन्छौँ, यसरी बनाउन चाहन्छौँ कि त्यसमा केही महत्त्व होस्। नेपालमा हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो र सगरमाथादेखि स्वर्गपछिको बाटो बनाउँछौँ। हामीले 7वटा जुन प्रदेशहरू छ, प्रदेश सरकार र प्रदेश मन्त्री चाहिँ चाहिँदैन, हामी क्लियरली भनेका छौँ। तर सातवटा चक्रको रूपमा हामीले 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 7 9वटा प्रदेशलाई एकछिनपछि हामी कुरा गर्नेछु। हरेक प्रदेशमा एउटा धार्मिक चक्रहरू बनाउनेछौँ। त्यो सँगसँगै हामीले नेपालको पूर्व पश्चिमदेखि लिएर हरेक कुरालाई हिमाल तराईलाई जोड्नका लागि कोरिडोरहरूदेखि जति पनि प्लानिङहरू छन् त्यसलाई हामीले छिटो छिटो बनाउनेछौँ। एसियन हाइवेको रसियादेखि दुबई जाने बाटो यही भएर जान्छ, त्यसलाई हामीले सकेसम्म छिटो निर्माण गरेर एसियाको र एसियाको केन्द्रबिन्दु नेपाललाई बनाउनेछौँ र संसारको अध्यात्मको राजधानी र शान्तिको राजधानी हामीले यसलाई बनाउनेछौँ। र प्रविधिकै कुरा गर्नुहुन्छ भने आजभन्दा 50 वर्ष अगाडिदेखि एउटा राम्रोसँग मोबाइल ल्यापटप चलाउन नजान्ने नेतृत्वले देश चलाइरहेको छ। कोही कोही राजा पाँचको नेता भए, कोही राणा पाँचको नेता भए, राणा फालेपछि के गर्ने थाहै भएन। अहिले देश एकदम सङ्घोरमा छ, दुनियाँ एआई, एआर, भिआर टेक्नोलोजी भनौँ न कस्तो कस्तो कुराहरूमा पुगिसक्यो, ड्रोनहरू, स्पेसहरू, हामीले के के खोजिरहेका छौँ। हाम्रो पुस्ता 2000 वर्षमा नभएको विकास 20 वर्षमा भएको छ। त्यो 20 वर्षको विकासलाई आत्मसात हामीले मात्र गर्न सक्छौँ। अहिले त पुरा दुनियाँ एउटा गाउँ भइसकेको छ। डर एउटा कुराको मात्र छ, अर्को मान्छेले बनाएको प्रडक्टको डराउने किन? हामी सबैभित्र सत्य छ, शान्ति छ, हामी सबैभित्र भगवान छ भनेर हामीले त्यो कुरा बुझाउन चाहन्छौँ र प्रविधिमा संसारको सबैभन्दा लेटेस्ट टेक्नोलोजीहरू नेपालमा इम्प्लिमेन्ट गर्न चाहन्छौँ र त्योभन्दा लेटेस्ट रिसर्च गर्नुको लागि पनि नेपाललाई एउटा रिसर्च सेन्टरको रूपमा विकास गर्न चाहन्छौँ, त्यो पनि 10 वर्षमा। र पर्यटनको कुरा गर्नुहुन्छ भने संसारको स्वर्गको पैसा नेपाल दुर्गे बिचको तरुल होइन हिरा हो। हामीले चिन्न नसकेको चिनौँ र चिनाम भनेर हामीले नेपालका स्वर्गका 77वटा टुक्राहरूलाई एउटा स्वर्गको बगैँचा जसरी सजाउन चाहन्छौँ र त्यसमा पर्यटन, शिक्षा पर्यटन, IT पर्यटन, कृषि पर्यटन, एडभेन्चर पर्यटन, माउन्टेन पर्यटन, धेरै हरेक प्रकारका पर्यटनहरूलाई हामीले विकास गर्नेछौँ।